गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यवसायिक उडान सुरु। एकै दिन जजिरा एयरवेज र नेपाल एयरलाइन्सले उडान सुरु गरे। दर्शकवृन्द नमस्कार। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ अपडेट दिइरहने क्रममा आज पनि हामीहरूले नयाँ अपडेट सहितको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस् ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि अर्थात् जेठ 2 गतेदेखि अन्तर्राष्ट्रिय स्तरमा व्यावसायिक हवाई उडान सुरुवात गरिएको छ। आज जजिरा एयरवेजले पहिलो अन्तर्राष्ट्रिय उडान गरेर सुरुवात गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्दै काठमाडौँ पछिको मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणबाट यस प्रदेशको मात्र होइन समग्र नेपालको विकास र समृद्धिमा दीर्घगामी र सकारात्मक योगदान पुग्ने बताएका पनि छन्। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज पहिलो व्यावसायिक अन्तर्राष्ट्रिय उडान कुवेतको जजिरा एयरवेजले गरेको छ। सोमबार बिहान 7:08 जाँदा जजिरा एयरवेजले भैरहवा स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। अवतरण गरेको विमानलाई पानीको फोहरा र गडगडाट तालीले भव्य स्वागत गरिएको थियो। सोमबार बिहान 6:56 जाँदा नेपाल वायु सेवा निगमको न्यारोबडी विमानले पनि व्यावसायिक आन्तरिक उडान गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले करिब 7.5 अरब रुपियाँ खर्चेर विमानस्थल निर्माण गरेको बताएका पनि छन्। त्यस्तै आजको दिन नेपालको पर्यटन तथा नागरिक उड्डयनको क्षेत्रको विकासको लागि ऐतिहासिक महत्त्व राख्ने दिन पनि हो। काठमाडौँ पछिको मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणबाट यस प्रदेशको मात्र होइन समग्र नेपालको विकास र समृद्धिमा दीर्घगामी र सकारात्मक योगदान पुग्नेमा कुनै मत छैन। प्रधानमन्त्री देउवाले भने यस विमानस्थलको सञ्चालनबाट शान्तिका अग्रदूत गौतम बुद्धको पावन जन्मस्थललाई विश्वभर थप परिचित गराउन र यस क्षेत्रको धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धन गर्न ठोस सहयोग पुग्ने विश्वास लिएको देउवाले बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले आन्तरिक तथा अन्तर्राष्ट्रिय सम्पर्क विस्तार गर्दै मुलुकलाई उन्नति र प्रगतिको पथमा अघि बढाउन पर्यटन क्षेत्रको विकास गर्न तथा आय रोजगारीका अवसर सिर्जना गरी दिगो आर्थिक विकासका लक्ष्यहरू हासिल गर्न नियमित र भरपर्दो हवाई सेवाको विकास गर्न आवश्यक भएको पनि बताए। प्रधानमन्त्री देउवाले आजदेखि सञ्चालनमा आएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सफलताले नेपालको उड्डयन क्षेत्रको साथै समग्र अर्थतन्त्रको विस्तारमा समेत सकारात्मक योगदान पुर्याउने सुनिश्चित भएको पनि बताए। त्यस्तै देउवाले विमानस्थलको सफल सञ्चालनको लागि नेपाल प्रवेश गर्ने सहज मार्गको विस्तारका लागि पनि नेपाल सरकारको तर्फबाट मित्र राष्ट्र भारतसँग समन्वय र सहकार्य भइरहेको पनि जानकारी दिए। प्रधानमन्त्री देउवाले गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पर्यटकीय पूर्वाधार निर्माण, बुद्धिस्ट सर्किटको प्रवर्धन मार्फत धार्मिक पर्यटनको विस्तार र आय तथा रोजगारी सिर्जनामा महत्त्वपूर्ण योगदान पुग्ने दावी पनि गरेका थिए। एसियाली विकास बैंक एडीबी नेपालका कन्ट्री डाइरेक्टर आर्नो कोसाले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनेसँगै दक्षिण एसियामा बुद्धिस्ट सर्किट मार्फत पर्यटन प्रवर्धनमा कोसेढुङ्गा साबित हुने बताएका पनि छन्। विमानस्थल सञ्चालनमा आएसँगै बुद्धिस्ट सर्किट मार्फत सोझै गौतम बुद्धको जन्मस्थलमा पर्यटन आउन सक्ने वातावरण बनेको छ। उनले भने यो नेपालको पर्यटन प्रवर्धनका लागि कोसेढुङ्गा साबित बन्नेछ। यो परियोजनामा एसियाली विकास बैंकको 12.75 मिलियन अमेरिकी डलर अनुदान, एडीबीको 42.75 मिलियन अमेरिकी डलर ऋण, ओपेक फन्ड फर इन्टरनेसनलको 15 मिलियन अमेरिकी डलर, नेपाल सरकारको 23.71 मिलियन अमेरिकी डलर र एसियन क्लिन इनर्जी फन्डको 3 मिलियन गरेर कुल 97.21 मिलियन अमेरिकी डलरमा निर्माण गरिएको छ। यो विमानस्थल मार्फत लुम्बिनी प्रदेशमा धार्मिक पर्यटनको साथसाथै आर्थिक तथा सामाजिक उत्थानमा समेत मद्दत पुर्याउँदै मुलुककै अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान दिनेछ। एडीबी नेपालका कन्ट्री डाइरेक्टर कासुवाले भने व्यापार व्यवसायले समेत अझै टेवा पुर्याउनेछ। उनले श्रीलङ्का, बङ्गलादेश, म्यानमार, भुटान, कम्बोडिया लगायतका बुद्धिस्ट मुलुकहरूसँग नेपालको हवाई सम्पर्क तथा सञ्जाल विस्तारका लागि यो विमानस्थल लाभदायक हुने पनि बताएका छन्। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले गौतमबुद्ध विमानस्थल 2071 साल माघ 1 गते शिलान्यास गर्नुभएको थियो। विमानस्थल चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले सन् 2015 देखि निर्माण सुरु गरेर सन् 2017 डिसेम्बरभित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर भूकम्प, नाकाबन्दी र कोभिड-19 निर्माण सामग्रीको अभाव लगायतका विविध कारणले यो आयोजना तोकिएको समयभित्रै निर्माण सम्पन्न हुन भने सकेको थिएन। हवस् त दर्शकवृन्द, तपाईलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो?
जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।